यो सिग्नेचर प्याड हो। आज हामीले यसको ड्राइभर इन्स्टलेसन र अरू अरू सेटअपहरू हेर्छौँ अनि यसले कसरी काम गर्छ त्यो पनि हामीले यो भिडियोमा हेर्छौँ। यसको बक्समा एउटा सिग्नेचर प्याड र एउटा सिग्नेचर गर्ने पेन यो बक्समै आउँछ। युएसबी केबलको थ्रु हामीले कम्प्युटरमा कनेक्सन गर्नुपर्छ। यो signature pad plug and play सिस्टममा काम गर्छ भन्नाले माउसलाई जसरी कम्प्युटरमा कनेक्ट गर्न बित्तिकै आफै ड्राइभर लिन्छ अनि काम गर्न थाल्छ, त्यसै गरी यो जुन छ हाम्रो सिग्नेचर प्याड यो प्लग एन्ड प्ले हो। कम्प्युटरमा जोड्न बित्तिकै अटोमेटिक ड्राइभर लिइहाल्छ यसले। कनेक्सन गरेपछि यस्तो देखाउँछ, यसलाई कट गरिदिने। अब यहाँ हेर्नुहोस्, we are setting up Kingston touch pad, यहाँ अटोमेटिक ड्राइभर लिइराखेको छ यसले। हामीले केही गर्नु पर्दैन, एकछिन त्यत्तिकै छोडिदिने अनि यसले अटोमेटिक ड्राइभर इन्स्टल गरिसके पछाडि एउटा नोटिफिकेसन दिन्छ अनि त्यसपछि यो डिभाइसले काम गर्न थाल्छ। ल अब हेर्नुहोस्, यहाँ चाहिँ देखायो Kingston touchpad is setup is ready भनेपछि यो डिभाइस जुन छ यसको ड्राइभर इन्स्टल भइसकेको छ। अब यसलाई काम गर्नको लागि गभर्मेन्ट सफ्टवेयर, सहकारीको सफ्टवेयर, ब्याङ्किङ सफ्टवेयर, जुन सफ्टवेयरमा यसलाई युज गर्नुपर्ने हो त्यो सफ्टवेयरमा ठ्याक्कै सिधै युज गर्दाखेरि यो काम गर्न थाल्छ। अब यसको लागि कुनै छुट्टै सफ्टवेयर भन्ने चाहिँ खासै त काम लाग्दैन, तर एउटा सफ्टवेयर चाहिँ छ। तपाईँलाई यो टेस्ट गर्नुपर्ने हो कि यो डिभाइसले काम गरेको छ कि छैन, टेस्टिङको लागि चाहिँ एउटा टुल्स छ। त्यो चाहिँ हाम्रो groupsing.com वेबसाइटमा गएर अनि डाउनलोड्स भन्नेमा जाने, टाइम एटेन्डेन्स भन्ने यो ट्याबभित्र हाम्रो एउटा सफ्टवेयर छ सिग्नेचर प्याड टुल भन्ने, यसलाई डाउनलोड गर्ने, ओपन गर्ने, यो टु भन्ने फाइलमा डबल क्लिक गर्ने, त्यसपछि यहाँ एउटा सेटअप फाइल छ setup.exe, यसलाई डबल क्लिक गर्ने, यस गर्ने, इङ्ग्लिस ल्याङ्ग्वेज ठिक छ। यो भनेको यो टच प्याडलाई क्यालिब्रेट गर्नलाई भन्दैछ। सुरुमा एकचोटि क्यालिब्रेट गर्नुपर्छ अनि यसमा जे जे भन्छ त्यो त्यो गर्नुपर्छ। यहाँ भनेको छ click hand pad top left corner, टपमा भनेपछि माथिपट्टि अनि लेफ्ट भनेपछि यो देब्रेपट्टि, अनि टप लेफ्ट कर्नर भनेपछि यहाँ मैले एकचोटि क्लिक गरिदिन्छु, पोइन्ट दिइराखेको छ, क्लिक गरिदिएँ। अब यो सर्यो। अब चाहिँ बटम लेफ्ट कर्नर भनेको तलको लेफ्ट कर्नरमा एकचोटि हामीले क्लिक गर्छौँ, क्लिक गरिदिएँ। अब फेरि यो सर्यो अनि टप राइट कर्नर भनेको टप माथि भनेपछि यो माथिपट्टिको क्लिक गरेँ। अब बटम राइट कर्नर भनेपछि तलपट्टिको राइट कर्नरमा क्लिक गरिदिएँ। अब यो हाम्रो क्यालिब्रेसन सकियो, यसलाई सेभ गरिदिने, त्यसपछि भयो। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ह्यान्ड प्याडको जुन सफ्टवेयर छ यहाँ अलरेडी आइसकेको छ। अब हामीले यसमा केही चिज लेख्यौँ भने हेर्नुहोस् त्यहाँ लेख्न थाल्यो। अब यसको सेटअपहरू जुन छ यहाँ सेटिङ भन्ने अप्सनमा गएर यहाँ हामीले सेटअप गर्न मिल्छ। अनि यहाँ ब्रस ह्यान्डराइटिङ छ, यसलाई पेन ह्यान्डराइटिङ बनाइदिने, थिकनेस कति चाहियो यो सेटअप गर्ने अनि यसलाई ओके गरिदिने। अहिले साइन गर्दा हाम्रो यो कलरफुल देखाइरहेछ, यसलाई ब्ल्याक गर्नु पर्यो भने यहाँ जुन छ कलरको टिक हटाइदिने, कलरको साइन हटाएपछि ठ्याक्कै यहाँबाट चुज गर्न मिल्छ। यहाँ क्लिक गरिदिने, ब्ल्याक कलर सेलेक्ट भयो, ओके गर्ने, अब त्यही कलरमा सिग्नेचर हुन्छ। यति नै हो सिग्नेचर प्याडको ड्राइभर सेटअप र यसको टेस्टिङ टुलको फङ्सन। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.